आज म काङ्ग्रेसको नेताहरूलाई, पार्टीहरूलाई के भन्न चाहन्छु भने तपाईँले संसदमा श्याम सापकोटाको एउटा खुकुरी प्रहार गरेर त्यसलाई कारवाही गर्नुपर्छ, हदभन्दा हद सजाय दिनुपर्छ भनेर माग गर्नुको सट्टा तपाईँको अपराधी तपाईँको पार्टीमा छ महेन्द्र यादव जस्तालाई कारवाही गर्नुहोस्। श्याम सापकोटा चाहिँ एउटा देशभक्ति मान्छे हो, किनभने देश र जनताका लागि, राष्ट्रका लागि उसले एउटा हतियार उठाउनु भएको हो। यो बुझ्नुपर्छ। आज उहाँले हतियार किन उठायो त? श्याम सापकोटालाई कारवाही कतिसम्म हुन्छ र कति अगाडि बढिरहेको छ, कति हदसम्म हुन्छ भन्दा पनि ऊ अपराधी होइन। श्याम सापकोटा कुनै अपराधी होइन। अपराधी त काङ्ग्रेसका गगन थापाहरू, शेरबहादुर देउवा हो। एउटा देशको लागि एउटा हतियार उठाएर एउटा अपराधीलाई प्रहार गर्दाखेरि त्यो कारवाही होइन, त्यो अपराध गरेको होइन। त्यसलाई त हामीले 3 करोड नेपाली जनताले फुलमालाले स्वागत गर्नुपर्छ। श्याम जस्तै सापकोटालाई एउटा समर्थन गर्नुहोस्। त्यो श्याम सापकोटा अपराधी होइन, अपराधी त्यो महेन्द्र यादव जस्तै व्यक्ति हो। त्यसले देशलाई ध्वस्त पारेको छ, उद्योग कारखाना ध्वस्त पारेर। भन्नुहोस् अब को अपराधी हो? श्याम सापकोटा अपराधी हो कि यो महेन्द्र यादव अपराधी हो? अब जनताले र यहाँको कानुनले छुटाउनु पर्ने अवस्था आएको छ।
दर्शकबिन नमस्ते, स्वागत छ तपाईहरुलाई सम्पूर्ण मिडियामा। दर्शकबिन, आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ श्याम सापकोटाको भाइ, जुन अस्ति रिपोर्टर्स क्लबमा जुन महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेका श्याम सापकोटाको भाइ हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानीहरू गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
जुन अस्ति श्याम सापकोटाले रिपोर्टर्स क्लबमै जुन सांसद नेपाली काङ्ग्रेसका सांसदमाथि खुकुरी प्रहार गरे, उहाँ चाहिँ त्यसरी अहिले चर्चामा आउनुभएको, खुकुरी काण्ड भनेर एउटा चर्चामा आउनुभएको छ। यहाँलाई चाहिँ के लाग्छ, कस्तो त्यो स्वभाव थोरै बताइदिनुहोस् न।
श्याम सापकोटाको चाहिँ स्वभाव चाहिँ एकदम राम्रो थियो, किनभने उहाँ देश र जनताको, राष्ट्रका लागि अगाडि बढिरहनु भएको थियो, हितको लागि काम गर्दै अगाडि बढिरहनु भएको थियो। जस्तै आज श्याम सापकोटा पनि एउटा पीडित भएर नि विदेशमा गएर पनि पीडित भएर नेपालमा आएर आफूले काम गरेको जुन विदेशमा काम गरेको पैसा पनि नपाएर यहाँनिर पीडित भएर बस्नुभएको थियो र त्यस्तै मेन पावरमा गएर उहाँले पैसाको लागि पनि सङ्घ संस्थामा गएर उहाँले पैसा, मेरो पैसा चाहियो आवाज उठाएको क्रममा पनि उहाँलाई कुनै पनि यो मेन पावरहरूले, यो सङ्घ संस्थाले चाहिँ उहाँको आवाज नसुन्दाखेरि र देशमा जुन भइरहेको विकृति जस्तै भ्रष्टाचार, अत्याचार, आज हेर्नुहोस् उहाँले एउटा
म तपाईँलाई थोरै रोकेँ, त्यही त नि, यही नै कुरो छ क्या। उहाँले जुन खुकुरी प्रहार गर्नुभयो, जुन विदेशबाट पैसा विदेशमा जुन काम गरेको पैसा नपाएको झोकमा उहाँले चाहिँ खुकुरी प्रहार गर्नुभएको हो या साँच्चीकै उहाँमाथि देशभक्त नै थियो, राष्ट्रभक्त नै थियो, के हो त? यो अलिकति क्लियर गरिदिनुहोस् न।
उहाँ विदेशबाट पैसा नपठाएको कारण पनि एउटा इस्यु थियो सानो, तर उसको चाहिँ अरू चाहिँ फोकस चाहिँ देशभक्तका लागि हो, देश जनताको लागि, राष्ट्रको लागि। किनभने आज एउटा महेन्द्र यादवलाई खुकुरी प्रहार गर्नुको कारण पनि छ, किनभने महेन्द्र यादव यस्तो व्यक्ति हो जसले सर्वसाधारण ठाउँमा रिपोर्टर क्लबमा मिडियाको सामने खुलेआम काङ्ग्रेसले चाहिँ उद्योग कल कारखाना बेचेर खाएको हो, यो मैले गल्ती गरेको हो भनेर स्वीकार गर्दाखेरि, बेचेर खाएको भन्दाखेरि एउटा ओहदामा बसेको सहमहामन्त्री, भूपू मन्त्री जस्ता व्यक्तिले आज 3 करोड नेपालीको जुन घाँस बाँस, जुन उद्योग कल कारखानाबाट मजदुर ज्यालादार काम गरेर जुन परिवार पाल्ने काम गरेको थियो, त्यो उद्योग कल कारखानालाई नै बेचेर खाँदाखेरि आज महेन्द्र यादवले कत्रो ठुलो पाप गरेको रहेछ। हेर्नुहोस्, उसले गल्ती पनि स्वीकार्यो। आज त्यसको नतिजा हेर्नुहोस्, 3 करोड नेपाली जनता आज आफ्नो देशबाट शरणार्थीबाट विदेश जानु परेको छ। आज त्यही यो काङ्ग्रेसको यो उद्योग कल कारखाना बेचेर खाँदाखेरि, उद्योग धन्दा बन्द गर्दाखेरि आज प्रत्येक नेपालीको घरमा चुला बलेको छैन, आज प्रत्येक नेपालीको घरमा शिक्षा छैन, आज प्रत्येक नेपालीको घरमा स्वास्थ्यको उपचार छैन। आज ती 3 करोड नेपालीको जनताको घर परिवारमा हेर्नुहोस् कस्तो भयभीत अवस्था छ। आज ती झोपडीहरू हेर्नुहोस्, ती गाउँघरमा गएर हेर्नुहोस्, जहाँ कि रोजगार गरेर कमाएर जुन आफ्नो घर परिवार पालेर एउटा सुखको दिन बिताइरहेको थियो, आज नेपाली काङ्ग्रेसले भएका उद्योग कल कारखानाहरू बेचेर बेरोजगार बनाउँदाखेरि आज ती जनताहरू नेपालीका छोराछोरीहरू आज खानु नपाएर मरेको अवस्थामा छ, स्वास्थ्य उपचार नपाएर मरेको अवस्था छ। त्यसको जिम्मेवारी कसले लिने त?
त्यही त नि, होइन सुन्नुहोस् न, उहाँ कुनै पार्टीमा कुनै आबद्ध रहेको अवस्था कस्तो थियो, के थियो? कुनै पार्टीमा उहाँ आबद्ध हुनुहुन्थ्यो, के थियो?
उहाँ पार्टीमा भन्दा पनि एउटा देश र राष्ट्रको राजावादी हुनुहुन्थ्यो। किनभने उहाँ
तर तपाईँले राजावादी भन्दै गर्दा रिपोर्टर्स क्लबमा जुन महेन्द्र यादवसँग जुन राप्रपाको सांसद धवल शमशेर राणा त्यतिखेर उहाँ पनि जानुभएको थियो, तर उहाँले त सांसदमै भन्नुभयो उहाँ हाम्रो पार्टीको होइन, उहाँलाई चाहिँ कारबाहीको माग गर्दै हुनुहुन्छ त उहाँलाई चाहिँ कसरी राजावादी भनेर पुष्ट्याउने त?
राजावादीमा जो चाहिँ अब ठुला ठुलामा ओहदामा बसेको चाहिँ अब राजावादीको लिस्टमा नाम छैन भने एउटा सर्वसाधारण मान्छेहरूको लिस्टमा कसरी नाम हुन्छ त? मैले त्यो भन्नु लागेको, किनभने आज यहाँ जति पनि राजावादी आएको छन् त्यो आफ्नो हिसाबले आएको छ क्या, आफ्नो इच्छाले खुसीले आएको छ। आज जति पनि यो राजा नेपाली झन्डा बोकेर सडकमा आएको, कुनै पनि पार्टीको झन्डा नबोकेर आएको, त्यो एउटा राजावादीको एउटा राजाको चाहना लिएर इच्छा लिएर एउटा राजाप्रति एउटा भक्ति भएको हुनाले देशको अवस्था राम्रो गर्नुको लागि एउटा राजा चाहियो भनेर सडकमा उत्रिनु भएको थियो यो श्याम हाम्रो सापकोटाज्यू हो। तर उहाँको चाहिँ राजावादीको चाहिँ लिस्टमा चाहिँ उहाँको नाम रहेनछ। उसको मात्रै होइन, यहाँ धेरै व्यक्तिकोहरूको पनि नामहरू राजावादीमा चाहिँ लिस्टमा नाम छैन। एउटा देशप्रेमी भएको, देशभक्त भएको हुनाले देशलाई बचाउँ भनेको कारणले गर्दाखेरि राजाले आऊ देश बचाऊ भनेर एउटा अभियान छानेको। किन भन्दाखेरि अहिलेको यो गणतन्त्र र लोकतन्त्रमा राजा बिनाको यो जुन अभिभावक बिनाको जुन यो हाम्रो अहिले सरकार अवस्था, जनताको अवस्था नाजुक भएको अवस्था छ। यहाँबाट प्लान भएर नेपाली जनताहरू विदेश जानुपर्ने बाध्यता छ। आज यी ओहदामा बसेको जस्तै काङ्ग्रेस, एमाले, माओवादी फोरम, राष्ट्रिय स्वतन्त्र पार्टी, यिनीहरूले के गरिरहेको छ भने देशको लागि केही काम गरेको छैन, जनताको लागि केही काम गरेको छैन। यिनीहरूले आफ्नो लागि मात्रै काम गरेको छ। देशलाई लुट्ने र जनतालाई लुट्ने, जनतालाई ध्वस्त पार्ने, यहाँबाट विलय गर्ने एउटा षड्यन्त्र गरिरहेछ। त्यसको आवाजमा चाहिँ राजावादीको चाहिँ प्रत्येक नेपाली नागरिकले चाहिँ एउटा सडकमा आएको हो, तर राजावादी हो भन्ने चाहिँ उसलाई चाहिँ ट्याग चाहिँ लागेको छैन।
अब चाहिँ उहाँको कारबाही चाहिँ कहाँसम्म के कसरी बढाउँदैछ प्रहरी प्रशासनहरूले, केसम्म बुझ्नु भएको छ, के छ ठ्याक्कै भन्नु?
म के भन्नु चाहन्छु भने एउटा श्याम सापकोटा चाहिँ एउटा देशभक्ति मान्छे हो, किनभने देश र जनताका लागि, राष्ट्रका लागि उसले एउटा हतियार उठाउनु भएको हो। यो बुझ्नुपर्छ। आज उहाँले हतियार किन उठायो त? आज नेपाली काङ्ग्रेसले एज त्यो उद्योग कल कारखाना बन्द गरेर 3 करोड नेपालीलाई जिउँदै मार्ने काम गरिरहेछ भने आज त्यसको विरोधमा कोही सरकारहरू बोल्दैन, जनताहरू सडकमा मरिरहेछ, रोजगार पाएको छैन, युवा युवतीहरू प्लान भइरहेछ, युवा युवतीहरू अकालमा आत्महत्या गरेर मर्नुपर्ने अवस्था छ। कुनै पनि उद्योग कल कारखानाहरू नचलेको कारणले व्यवसायहरू केही पनि भएको छैन, आज सटर गिराइरहेछ भने त्यस्तो अवस्थामा काङ्ग्रेसले जुन उद्योग कल कारखाना बेचेर खायो भन्दाखेरि त्यो जस्तै अपराधी यो श्याम सापकोटाले त्यो एउटा त्यो महेन्द्र यादवलाई एउटा खुकुरी प्रहार गरेको भन्दा पनि ठुलो अपराधी त यो काङ्ग्रेसका नेताहरू हो। यिनीहरू सरकारमा हुँदाखेरि यस्तो अपराध काम गर्ने कसले छुट दियो त?
होइन, उहाँलाई चाहिँ कारबाहीको प्रक्रिया कसरी अगाडि बढाइरहेको छ, उहाँलाई कारबाही कतिसम्म हुँदैछ, के हुँदैछ, त्यो सम्बन्धी जानकारी लिनु खोजिरहेको हामी तपाईँसँग।
श्याम सापकोटालाई कारबाही कतिसम्म हुन्छ र कति अगाडि बढिरहेको छ, कति हदसम्म हुन्छ भन्दा पनि ऊ अपराधी होइन। श्याम सापकोटा कुनै अपराधी होइन। अपराधी त काङ्ग्रेसका गगन थापाहरू, शेरबहादुर देउवा हो। आज म के भन्छु भने संसदमा यो श्याम सापकोटाको कानुन प्रक्रिया अगाडि बढाओस्, यसलाई दण्ड गरोस्, सजाय दियोस्, कडीभन्दा कडी सजाय दियोस् भन्नुभन्दा गगन थापाको यति राष्ट्रवादी छ र जनताको नेपालको हितको लागि गर्छ भने त्यो महेन्द्र यादवलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाओस्। किनभने उसले 3 करोड नेपालीको उठी बास बनाएर जिउँदै मारेको छ। एउटालाई मार्नु राम्रो कि 3 करोड जनतालाई मार्नु त्यो राम्रो हो? कसले सजाय पाउनु पर्ने? आज म काङ्ग्रेसको नेताहरूलाई, पार्टीहरूलाई के भन्न चाहन्छु भने तपाईँले संसदमा श्याम सापकोटाको एउटा खुकुरी प्रहार गरेर त्यसलाई कारवाही गर्नुपर्छ, हदभन्दा हद सजाय दिनुपर्छ भनेर माग गर्नुको सट्टा तपाईँको अपराधी तपाईँको पार्टीमा छ, महेन्द्र यादव जस्तालाई कारवाही गर्नुहोस् र त्यसलाई कडीभन्दा कडी सजाय दिनुहोस् र त्यसलाई काल कोठरीमा थुन्नुहोस्, ताकि यस्तो नेपालको अहितको लागि नेपाली जनतालाई मार्ने काम र नेपाली जनतालाई लुट्ने काम कुनै पनि नेताबाट ओहदामा बसेको व्यक्तिबाट नहोस्, किनभने आज देशमा अशान्ति भएको छ, भोकमरी लागेको छ, सरकार आज कुर्सी हल्लिरहेछ। के को कारणले भन्दाखेरि यही पार्टीले नेताहरूले जनतालाई मारेको कारणले गर्दाखेरि आज प्रधानमन्त्रीको कुर्सी हल्लिरहेछ। आज छ कि भोलि छ थाहा छैन। अब यो पार्टीको नेताहरूले जतिसुकै राम्रो काम गर्दा पनि आज यिनीहरू नै भ्रष्टाचारमा मुछेको कारणले गर्दाखेरि अपराधी दोषी भएर पनि आज बाह्य इज्जत छुट्छ भने एउटा देशको लागि एउटा हतियार उठाएर एउटा अपराधीलाई प्रहार गर्दाखेरि त्यो कारबाही होइन, त्यो अपराध गरेको होइन, त्यसलाई त हामीले 3 करोड नेपाली जनताले फुलमालाले स्वागत गर्नुपर्छ। किनभने राष्ट्र र देश र जनताका लागि त्यसले हितको लागि एउटा हतियार उठाएको त्यो अपराधी होइन। अगर अपराधी हो भने जनयुद्धकालमा जस्तै वर्षमान पुन, जगन्नाथ शर्मा, यो नन्दकिशोर पुण्यहरूले जुन माओवादी कार्यकालमा युद्धकालमा हतियार उठाएर सर्वसाधारण जनतालाई मारेको छ, जिउँदै पोलेको छ, जिउँदै गाडेको छ, तिनीहरू अपराधीलाई किन सरकारमा मन्त्री प्रधानमन्त्रीको तहमा राख्यो भने एउटा सर्वसाधारण जनताले देश र जनताको राष्ट्रको हितको लागि खुकुरी उठाउँदाखेरि अपराधीलाई अपराधीको अन्त्य गर्दाखेरि आज त्यही संसद भवन अपराधीहरूले त्यो निर्दोषलाई चाहिँ अपराधी ठहराएर जेलको सजाय गर्नुको लागि कडीभन्दा माग गरिरहेको छ। यो सरासर अत्याचार हो, अन्याय हो। यो जबसम्म यसको अन्त्य हुँदैन तबसम्म योभन्दा पनि देशको हालत झन् झन् दैनिक नाजुक हुँदै जान्छ, झन् झन् बिग्रिँदै जान्छ। आज जनताहरू सडकमा आएर मरिरहेछ भने भोलि सरकारमा बसेको ओहदामा बसेको उनीहरू पनि एक आपसमा लडाइँ गर्ने अवस्था पनि नआउला भन्ने छैन।
अब भनेपछि श्याम सापकोटाको पक्षमा जनताहरू उत्रिन्छन्, सडकमा उत्रिन्छन्, श्याम सापकोटालाई सपोर्ट गर्छन् जनताले। तपाईँको भनाइ चाहिँ
म के आह्वान गर्छु भने जनताहरू पनि आउनुपर्छ र पार्टीका जुन जुन पार्टीका नेताहरू छन्, इमान्दार छन्, राष्ट्रवादी छन् भने तिनीहरू पनि आएर श्याम सापकोटाको लागि न्यायको लागि आवाज उठाउनुपर्छ। जय नेपाल भनेर, जय जनता भनेर आवाज उठाउनुपर्छ। यस्ता अपराधीहरूलाई ध्वस्त गर्नुपर्छ, यस्ता अपराधीहरूलाई छाडा गोरु जस्तै छोड्नु दिनु हुँदैन। यस्ता अपराधी जिन्दा भएसम्म देशको उन्नति प्रगति कहिले पनि हुँदैन, देशमा शान्ति कहिले पनि हुँदैन। आज सरकार हेर्नुहोस् डलमगाइरहेछ, आज सरकार हेर्नुहोस् एउटा लडबडाइरहेको छ। कुनै पनि ओहदामा बसेको नेताहरूको अनुहार हेर्नुहोस्, आज सुख शान्ति छैन, आज उनीहरू पीडामा छ, किनभने उनीहरूले अपराध गरेछ। त्यही कारणले के भन्छु भने श्याम जस्तै सापकोटालाई एउटा समर्थन गर्नुहोस्। त्यो श्याम सापकोटा अपराधी होइन, अपराधी त्यो महेन्द्र यादव जस्तै व्यक्ति हो। त्यसले देशलाई ध्वस्त पारेको छ, उद्योग कारखाना ध्वस्त पारेर आज देशको अवस्था हेर्नुहोस्, 3 करोड नेपालीले कति पीडा जिउँदैमा मरिरहेको अवस्थामा छ। भन्नुहोस् अब को अपराधी हो? श्याम सापकोटा अपराधी हो कि यो महेन्द्र यादव अपराधी हो? अब जनताले र यहाँको कानुनले छुटाउनु पर्ने अवस्था आएको छ। हामी श्याम सापकोटाको साथ छु, हर समय साथ छु। जो र देश र राष्ट्रको लागि न्यायको लागि आवाज उठाउँछ र हतियार उठाउँछ, त्यही हो धर्म युद्ध। यो अपराधीलाई नाश गर्नु। सत्ययुगमा भगवानले पनि त हात ततिर उठाएको थियो, के भगवान अपराधी हो त?
तपाईँहरूले श्याम सापकोटा वीर योद्धा भन्दै गर्दा एउटा जनताले साथ दिन्छन् श्याम सापकोटालाई भन्दै गर्दा अहिले पछिल्लो समय श्याम सापकोटाको श्रीमती पनि मिडिया सञ्जालहरूमा आएको अवस्था छ। मेरो घरमा निकै नाजुक छ, नाजुक अवस्था छ, नेपाली जनताहरूमाथि, नेपाली जनताहरूसँग हार गुहार मागेको अवस्था छ। खोइ त उहाँको श्रीमतीलाई त यो नेपाली जनताले त कुनै साथ सपोर्ट दिएको अवस्था त देखिएन नि त।
देशभक्त र राष्ट्रभक्ति जनताको घरमा जहिले पनि अनिकाल हुन्छ, उनीहरूको खाना लाउन बस्नलाई अकालै हुन्छ। यस्ता भ्रष्टाचार राष्ट्रवादी ढोङ्गी राष्ट्रवादीहरूको घरमा मात्रै खानापिना बस्नलाई सम्पूर्ण व्यवस्था हुन्छ। तिनीहरू देशभक्ति होइन, हामी जस्ता श्याम सापकोटा जस्तै देशभक्ति हो। त्यस्तो देशभक्तिको जनताको घरमा कहिले पनि भ्रष्टाचार गरेर कमाएर लुटेर ल्याएको सम्पत्ति हुँदैन, किनभने उनीहरू इमान्दारपूर्वकले आफ्नो बालबच्चा घर गृहस्थी गरेर कमाएर खाएर चलाइरहेको अवस्थामा हुन्छ। यस्तो भ्रष्टाचार अपराधीको घरमा मात्रै पुरा सुविधाको सम्पन्न हुन्छ खान बस्न लाउनको लागि। त्यसको लागि नेपाली जनताले जस्तै श्याम सापकोटाको घरमा किन हुँदैन त? ऊ त एउटा इमान्दार व्यक्ति थियो नि त, उसले कसैलाई मारेको छैन, कसैको भ्रष्टाचार गरेको छैन, कसैको लुटेको छैन, उनीहरूको ठगी गरेको छैन। आज त्यो गरेको भए त उसको घरमा त सोना हिरा मोती गाडी बङ्गला हुन्थ्यो, खाना बस्न उपचार गर्नुको लागि त केही टेन्सन हुँदैन। आज हेर्नुहोस् श्याम सापकोटा एउटा अहिले अनुसन्धानमा थानामा पर्दाखेरि उसको घरबारमा आज हेर्नुहोस् एउटा देशको लागि र राष्ट्रको लागि एउटा हतियार उठाएर एउटा अपराधीलाई नष्ट गर्दाखेरि आज त्यसको सजाय त्यो घर परिवारले पनि भोगिरहेको छ। अब म के भन्छु भने उहाँलाई 3 करोड नेपाली देश विदेशमा रहने जति पनि दाजुभाइ दिदीबहिनीले जुन सहयोग, आर्थिक सहयोगको लागि जुन एउटा हात बढाउनु भएको छ, म त्यसको लागि म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने यस्तै राष्ट्रवादी जनताहरूलाई देश र जनताको राष्ट्रको लागि हितको लागि आवाज उठाउने, भ्रष्टाचारको पापीहरूको अन्तको लागि जो जो तराई पहाड हिमालदेखि आवाज लिएर आउँछ भने, हतियार उठाउँछ भने त्यसको लागि हामीले सुलुट गर्नुपर्छ र त्यसको लागि हामीले एउटा सम्मान दिनुपर्छ, त्यसलाई हौसला दिनुपर्छ। त्यस्तै म आज श्याम सापकोटालाई पनि हौसला दिन्छु र देश विदेशमा भएको साथीभाइहरूले पनि, दाजुबहिनीहरूले पनि जुन आर्थिक अवस्थाको सहयोग गर्छु भनेको छ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन्छु। कुनै पनि देशभक्त राष्ट्रभक्ति जनताहरूको लागि चाहिँ हामी जनताले नै साथ दिनुपर्छ, किनभने यो भ्रष्टाचार नेताहरूले दिँदैन। यिनीहरूले त हामी जस्ता सोझा साझा राष्ट्रवादीलाई र देशभक्तलाई त कानुनको कालकोठरीमा मात्रै थुनाउने र अन्त्य गर्न लाग्छ। तर यो भ्रष्टाचारलाई कहिले कारवाही गर्ने भन्दाखेरि हामी जस्तै देशभक्त राष्ट्रवादी जनता भक्तहरूले मात्रै गर्ने हो, गरिब जनताहरूले मात्रै गर्ने हो। त्यस कारणले म श्याम सापकोटालाई चाहिँ देशभरिबाट विदेशभरिबाट पनि आर्थिक सहयोगको लागि पनि एउटा सेवा गर्नुहोस्, यही सेवा नै धर्म हो।
भनेपछि तपाईँको भनाइ चाहिँ अब युवाहरू जागे, गाउँ गाउँबाट उठ, टोल टोलबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, खुकुरी हुनेहरू खुकुरी लिएर उठ। अब चाहिँ देशका युवाहरू जागे, अब त्यसरी भ्रष्टाचारी नेताहरूलाई त्यत्तिकै अब छोड्नेवाला छैनन् भनाइ तपाईँको।
सही हो। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट हातमा जे छ त्यही लिएर उठ भन्ने किन आयो त यो अवस्था? आज नेताहरूले, यो पार्टीका नेताहरूले राम्रो गरेको भए आज यो अवस्था किन हुन्थ्यो त? आज श्रीलङ्का हेर्नुहोस्, श्रीलङ्काको हालत हुन्छ भनेर हामी नेपाली जनताहरू कति डराउँथे, कति आत्तिन्थे। आज त्यही श्रीलङ्का देश आज 6-7 महिना 1 वर्षको भित्रमा कति डेभलप भयो भन्दाखेरि यो नेता भ्रष्टाचारले यो पार्टीका ठुल्ठुला ओहदामा बसेका माओवादी एमाले काङ्ग्रेस फोरमहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीले आज के हेरेर बसिरहेछ? के श्रीलङ्कादेखि पाठ सिक्नु पर्दैन? पहिला श्रीलङ्का देश हुन्छ भनेर नेपालमा नेपाली जनता आत्तिन्थ्यो, डराउँथ्यो।
श्रीलङ्काकै पाठ सिक्नलाई त अहिले एमसिसी भित्रिरहेछ। अब एमसिसी भित्रिसके पछाडि अब देश केही तहस नहस होला अनि पो सिक्ने त। श्रीलङ्काको जस्तो सिक्नलाई त उसले एमसिसी भित्राइरहेछ। अब सिक्न त बाँकी नै छ नि, टाइम त बाँकी नै छ नि, होइन?
अब तपाईँलाई म के भन्नु, अब एमसिसी भित्रेपछि पाठ सिक्छ नेताले गर्छ भनेपछि नेताहरूकै घरबास हुँदैन, उठीबास हुन्छ, उसले के सिक्छ? जनतालाई त उठीबास त गराए गयो, अब यिनीहरूसँग छ के? यो पार्टीका नेता ओहदामा बसेको छ के? यिनीहरू पनि बोरा बिस्तारै बाँधेर विदेश जान्छ, शरणार्थी बनेर बस्छ। यही उपाय हो एमसिसी पास भएपछि देशको हालत यही हो। अब श्रीलङ्काले त बुद्धि जानेर जनताहरू सागर लहर भएर सडकमा आएपछि आज राष्ट्रपति प्रधानमन्त्रीलाई लखटी लखटी गरेर पिटेर भगाएपछि त्यसलाई सजाय दिएपछि आज जनताले चलाएको देश हेर्नु श्रीलङ्का कहाँबाट कहाँ पुगिसक्यो।
श्रीलङ्का पनि त यही नै भएको थियो नि।
आज हाम्रो यो नेताहरूले पार्टीहरूले चलाएको देश हेर्नुहोस् आज नर्क भएको छ। यो पनि नेपाल हो, एउटा नेपाल बुद्ध जन्मेको सगरमाथा पशुपतिनाथको मन्दिर हेर्नुहोस् त, आज त्यसलाई पनि बेचेर खाएको छ यही नेताहरूले। आज हाम्रो नेपालीको आन बान शान खोइ त, आज हामी कति पीडित छु। त्यही भएर खबरदार गर्नुको लागि नेपालभरि युवाहरू शक्तिहरू अब एकजुट भएर अगाडि बढ्नुपर्छ, यो भ्रष्टाचार पापीलाई अन्त्य गर्नुपर्छ।
भ्रष्टाचारहरूलाई अन्त्य गर्नुपर्छ र उसको श्याम सापकोटालाई रिहाईको लागि पनि तपाईँहरू माग गर्न चाहनुहुन्छ।
100% श्याम सापकोटा दोषी होइन, निर्दोष हो। हत्यारा भने त यो महेन्द्र यादव हो, त्यसलाई कानुनको कटघरीमा उभाएर त्यसलाई कडीभन्दा कडी सजाय दिनुपर्छ भन्ने आम 3 करोड नेपालीको जनताको यही माग हो भन्ने म बिदा लिन्छु। हस् त, धन्यवाद।
धन्यवाद।